74औं प्रजातन्त्र दिवसका अवसरमा पूर्व राजा ज्ञानेन्द्र शाहले यसपटक पनि भिडियो सन्देश सार्वजनिक गरेका छन्। फागुन 7 गते मनाइने प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा जारी भिडियो सन्देशमा पूर्व राजाले वर्तमान निर्वाचन प्रक्रियालाई अस्वीकार गर्दै राष्ट्रिय समस्याको समाधान र सर्वपक्षीय समझदारीको आवश्यकता औँल्याएका छन्। सन्देशमा पूर्व राजाले प्रजातन्त्र स्थापनाका लागि योगदान दिने राजा त्रिभुवन र शहीदहरूको सम्झनामा श्रद्धासुमन समेत अर्पण गरेका छन्। त्यसैगरी केही महिनाको झापा बसाइपछि काठमाडौँ फर्किने क्रममा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्ने सर्वसाधारण आदिवासी र आम सर्वसाधारणप्रति पूर्व राजा शाहले कृतज्ञता समेत व्यक्त गरेका छन्। सन्देशमा पूर्व राजा शाहले देश अहिले असामान्य र सङ्कटपूर्ण अवस्थाबाट गुज्रिरहेको उल्लेख गर्दै द्वन्द्व रोक्न र सद्भाव बढाउन सबैले मिलेर काम गर्नुपर्नेमा जोड समेत दिएका छन्।
केही महिनाको झापा बसाई पश्चात राजधानी फर्किने क्रममा हाम्रो स्वागतमा सामेल हुनुहुने उपत्यकाका आदिवासी नागरिक एवं आम जनसमुदायमा हार्दिक आभार सहित धन्यवाद अर्पण गर्दछौँ। मुलुक असामान्य अवस्थाबाट गुज्रिरहेको वर्तमान अवस्थामा हामीप्रति दर्शाएको यस्तो प्रेम र सद्भावले हाम्रा मन र मुटु मात्र छोएको नभई हाम्रा निम्ति एउटा अटल दायित्वबोधको प्रेरणा पनि मिलेको छ। सिँगै मुलुक यति बेला अस्वाभाविक छटपटीको भुमडीमा फसेको छ।
देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस जनताले गरेको पूर्व राजा शाहको भनाइ छ। प्रजातन्त्रमा संवैधानिक प्रक्रिया र आवधिक निर्वाचन आवश्यक भए पनि वर्तमान अवस्थामा राष्ट्रिय समस्याको समाधान नजिक नभएसम्म निर्वाचनमा जानु उपयुक्त नहुने जारी सन्देशमा पूर्व राजा शाहले जिकिर गरेका छन्।
देश आज इतिहासकै सबैभन्दा गहिरो दर्दनाक स्थितिमा आइपुगेको छ। त्यसैले कठिन परिस्थितिमा परेको आजको मुलुकमा परस्पर घृणा र द्वन्द्वको राजनीतिमा पूर्ण विराम लगाउँदै सद्भाव र एकताको राजनीतिक संस्कृतिको प्रवर्धन गरौँ। प्रजातन्त्रमा राज्य व्यवस्था र प्रक्रिया संवैधानिक मान्यता अनुरूप चल्नु उपयुक्त हो।
प्रजातन्त्रमा राजनीतिक प्रक्रिया संवैधानिक मान्यता अनुसार चल्नुपर्ने बताउँदै आवधिक निर्वाचन स्वाभाविक भए पनि अहिले मुलुकमा पहिलो शर्त राष्ट्रिय समस्या समाधान भएको जिकिर गरेका छन्। राष्ट्रिय समस्याको समाधानका लागि सर्वपक्षीय पहल गरेर मात्रै निर्वाचनमा जानु उचित हुने भन्दै उनले पुनः अर्को द्वन्द्व हुन नदिन सबैलाई समझदारीमा ल्याएर मात्रै निर्वाचनमा जाँदा देशले सही बाटो समात्ने तर्क समेत गरेका छन्। अधिकार मात्रै खोज्ने तर कार्यपालना नगर्ने प्रवृत्ति बढेको बताउँदै सबैलाई कर्तव्यबोधको आधारमा देशलाई सङ्कटबाट निकाल्न समेत उनले आग्रह गरेका छन्।
प्रतिनिधि छनौटको आवधिक निर्वाचन एक स्वाभाविक प्रक्रिया भए तापनि यतिखेरको आम जनभावना यो छ कि मुलुकमा पहिले राष्ट्रिय समस्याको समाधान गरेर मात्र आसन्न निर्वाचन प्रक्रियातर्फ जानु उचित हुने र निर्वाचनपछि कुनै द्वन्द्व, अशान्ति र खिचातानी नहोस् भन्ने विषयलाई ध्यानमा राखेर राष्ट्रिय सहमति र सबैलाई समेटेर जाने समझदारी बनाएर मात्र निर्वाचनमा जाँदा नै त्यसले सही बाटो समात्ने थियो।
देशको भूगोल र प्राकृतिक प्रणाली अनुसार मात्रै स्थायित्व सम्भव भएको र व्यवस्थाका राम्रा पक्षलाई कायम राख्दै जनताको जीवन सरल बनाउँदै जानुपर्नेमा पूर्व राजा शाहले जोड दिएका छन्। कुनै व्यवस्थाका राम्रा र असल पक्ष राख्नुपर्छ भन्दै उनले जुनै व्यवस्थामा पनि खराब र नराम्रा पक्ष हुने भएकाले त्यसलाई आमूल परिवर्तन र परिमार्जन गर्दै जनताको जीवन सरल र सहज बनाउँदै जानुपर्नेमा जोड दिएका छन्।
कुनै व्यवस्थाको राम्रा र असल पक्षहरू टिप्नु र राख्नुपर्छ। जुनै व्यवस्थाको नराम्रो र खराब पक्षहरू हुन्छन् त्यस्तालाई फाल्नु र फ्याँक्नु पर्छ। त्यसैले विश्वका कैयौँ राष्ट्रहरू पहिले आफ्नो देश, पहिला आफ्नो जनता र पहिला आफ्नो आवश्यकता भन्दै त्यही प्राथमिकतामा प्रजातन्त्रको पाइला बसाइरहेका छन्। हो, हामीले पनि हाम्रो धरातलीय यथार्थमा उभिएर प्रजातन्त्रको प्रयोग, परीक्षण र प्रशोधन गर्दै जानु पर्दछ।
पूर्व राजा शाहले देश अहिलेको अस्वाभाविक छटपटीको भुमरीमा रहेको समेत जिकिर गर्दै देशको अस्मिता र अस्तित्व नै सङ्कटमा परेको महसुस जनताले गरिरहेको भन्दै विगतमा अनेकौं नाममा भएका सङ्घर्ष र त्यसबाट आएको परिवर्तनले नेपाल र नेपालीलाई के दियो भनेर समीक्षा गर्नुपर्नेमा समेत जोड दिएका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।